भोक लागिसक्यो, खाजा खाने होइन भने।
ए खाना काल तैँले डुबाइस आज, त्यो अगाडि ढोकाबाट छिरिसक्यो होला। त यहाँ ड्युटी गर, म उता जान्छु।
पछाडि हेर्नुहोस् न, पछाडि अगाडि म छु के।
ल ल,
झन् पछाडि गएर हेर्नु भनिरहेको छु, कहाँ अगाडि आइर
हेर्छु तँलाई मुला साग।
एकछिन क्या, एकछिन बा।
के एकछिन?
कर्फ्यूको पीडा शीर्षकमा एउटा कविता लेखेको थिएँ, सुन्तलीलाई लगेर के आहा तरिरहने बा, सक्दिनँ भने सक्दिनँ भने भइहाल्यो नि। खै क्या खै क्या, म त कुरा बुझ्दिनँ।
बुढा, सुरक्षा बल थप नगरिकन सुरक्षा दिन सकेला जस्तो छैन।
उसै त सुरक्षा खर्च बढिरह बेला कसलाई ल्याएर राख्नु त अब? ए चम्सुरी, ऊ त्यो माग्ने बुढा हेर त, त्यसलाई राख्ने त।
हुन्छ बुढा, हुन्छ।
ओ माग्ने बुढा, यता आऊ, यता।
सुरक्षा दिने त भन्नुभयो, फेरि हातमा हतियार परिसकेपछि म त नराम्रोसँग बजाउँछु त। पछि तलमाथि पर भनेदेखि मैले आदेश दिएको थिइनँ भनेर फेरि पन्सिन खोज्ने होइन नि।
ल जाऊ बुढा, पछाडि करेसापट्टि तिम्रो जिम्मामा, ल जाऊ।
ल ठिक छ, म यस्ता सङ्गत गर्नुहोस् कि अनि मुलाइन्छ।
ए चम्सुरी, त चाहिँ के ट्वाल्ल परेर हेरेर बसिराखिने, त माथि पालीमा ड्युटी गर्न जा।
हुन्छ।
ल जा। आज यहाँ त्रिपक्षीय ड्युटी गरिन्छ, त्रिपक्षीय। मुला साग।
उच्छृङ्खल तत्त्व, उच्छृङ्खल तत्त्व भएको ठाउँमा ड्युटी पारेर मरेछ नि।
यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्नु?
तँ बान्नेले पो हिर्काएको मलाई। तँलाई त देख्ने बित्तिकै हान्नु भनी हालेछ।
कहाँ धुर्मुसीलाई हिर्काउनुला? त्यो त मैले हाने हो।
फेरि अर्को बाल्टी छ भने हान्देऊ न सुन्नु।
ए माग्ने बुढा, ल जाऊ, तिमी खाजा खानु जाऊ, म यहाँ बसेर पालो दिन्छु, जाऊ।
यस्तो जाहिर खाएर कति दिन टिकेला कुनी, यतिखेर खाजा खान जाऊ रे। खै के यस्ता सङ्गत गरेर कहिले म लाग्नु? घरा कर्फ्यू लगायो भने पेटा कर्फ्यू त लगाएको थिएन होला नि। खाजा त ट्याममा खुवाउनु पर्थ्यो नि। खाजा तयार छ कि छैन भित्र?
छ छ, भित्र हरियो मकै पोलेर थाला राखिदिएको छु।
झर्किरहनु पर्छ त। यस्ता सङ्गत गरेर कहिले म लाग्नु? ल यहाँ परेछ। यस्ता सङ्गत गरेर कहिले म लाग्नु? राम्रो बानी बेहोरा भइदिया भए धुर्मुसीलाई म भित्रै पठाइदिन्थेँ, झ्यालबाट बाल्टीले हानेर मराउँथ्यो।
अहिले तिमी न्यु खोज्न नआऊ है माग्ने बुढा, गाला साला पड्काइदिन्छु भने थाहा पाउँछौ।
ल्या हेर न बोला, उसैलाई भेट्नु भनेर झन् आइरहेको छु। ऊ चाहिँ भने खालि खै क्या खै क्या, म त कुरा बुझ्दिनँ।
धुर्मु तिमी
सुन त ट्याक्टिस मिलाएको।
होइन ए चम्सुरी, भित्र त धुर्मुसेको स्वर सुनिन्छ नि त। होइन, त्यो माग्ने बुढो खाजा खान गएको हो, अहिलेसम्म निस्किँदैन नि त। माग्ने बुढा, ए मुला साग माग्ने बुढा,
ए माग्ने बुढा,
कति कराएर खाजा खान्जेल त सुखले खान दिने नि। खै क्या खै क्या, म त कुरा बुझ्दिनँ।
अनि माग्ने बुढा खोइ त?
यता छु यता। सुरक्षाकर्मीको चाहिँ सुरक्षा गर्नु पर्दैन, तिमीहरूलाई बाँध्रे हो।
जहाँ पुग्छ दावा, चल्नु सक्छ हावा। दावा हो मेरो नाम दावा।
त्यो त पुरानै भयो नि।
मैले वीरप्पनको नली खुटो झिकेर बाँसुरी बनाइदिएँ, दारा सिंहको दारा निकालेर कौडा बनाइदिएँ, कालु सिंहको आँखा निकालेर गुच्चा बनाइदिएँ, बनाबा कसको खपर निकालेर कराई बनाइदिनु पर्यो।
कराई होइन दावा बाबु, पराई बनाउनु पर्यो। एकछिन छोड्दैन हाम्रो छोरीलाई त्यो धुर्मुसे क्या।
कर्फ्यू लाएर माग्ने बुढोलाई ड्युटी राख्दा समेत केही सिप लान हाम्रो।
ठिक छ, तिमीहरूको घरको सुरक्षाको जिम्मा मैले लियो, तिमीहरू केही कुराको चिन्ता लिनु पर्दैन। ल भाइ समत।
बा, करेसापट्टि मात्र जिम्मा दिए हुन्छ, अगाडि त धुर्मुले हेरिहाल्छ नि।
त्यही त, बुढाको बुद्धि नै छैन क्या। सुरक्षा खर्च घटाउने भन्दा भन्दै बढाएर मरे नि फेरि। खै क्या खै क्या म त।
त्यसलाई हड्डी खुस्काउनु पर्यो, अति छुटेको बिर्सिस।
एकछिन एकछिन।
के एकछिन?
यहाँ खुट्टा मर्के जस्तो छ कि। ठिक म अहिले अब लखेटे हुन्छ।
के भनिस्?
तेरो ढाड नखुस्काइ यहाँ आउनुहोस् दावा सर। देख्नुभयो त दावा सर, कतिसम्म दुःख दिएको रहेछ त्यो पिचासले हामीलाई।
ए मुलाको साग, this is minor case. तिमीहरू केही कुराको पिर गर्नु पर्दैन, ढुक्क भएर काममा गए हुन्छ। ए पासाङ, तिमी पछाडि भाग हेर, म अगाडि हेर्छु।
Okay sir. दावा सर, अरू केही गर्नु पर्दैन, त्यो लफङ्गोलाई चाहिँ भित्र छिर्नै नदिनुहोस् दावा सर। त्यसको पछि लाग्दा लाग्दा कोदो रोप्न पनि बितिसक्यो। हामी त हिँड्यौँ बारीतिर। जाउँ।
बा, भरे चाहिँ चाँडो ट्याममा आउनु है, यो दावाको भर छैन नि।